हिन्दू धर्मावलम्बीहरूले ठुली एकादशीका रूपमा समेत चिनिने हरिशयनी एकादशी मनाएका छन्। हिन्दू धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण दिनका रूपमा लिइने यो दिन निराहार व्रत बसी भगवान श्री विष्णु हरि र तुलसीको पूजा अर्चना गरेर आफ्नो मनोकामना पूरा हुने जनविश्वास छ। वैदिक सनातन धर्म र संस्कृतिमा हरिशयनी एकादशीको ठूलो महत्त्व छ। वर्षभरिका 24 एकादशी मध्ये यस एकादशीलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। हरिशयनी एकादशीका दिनदेखि चतुर्मास व्रत सुरु हुन्छ। आज घर घरमा तुलसी रोप्ने चलन छ।
वर्षभरिमा 24 एकादशीहरू हुन्छन्। अधिक मास पऱ्यो भने 26वटा एकादशीहरू हुने गर्दछन्। त्यसमा पनि हरिशयनी देखि देवोत्थान अथवा कार्तिक शुक्ल एकादशी, जसलाई ठुलो एकादशी पनि भनिन्छ, यस बिचको 4 महिनाको विशेष महत्त्व, त्यस एकादशीको विशेष महत्त्वहरू छन्। त्यसमा पनि हरिशयनी आज चाहिँ भगवान नारायण को चाहिँ शयन अथवा देवताहरूको चाहिँ शयन भन्ने हिसाबले पनि हरिशयनी भनेर भनिन्छ।
चतुर्मास अवधिमा तुलसीको सेवा गर्नु, घर आँगनमा तुलसीको मठ मन्दिर राखी तुलसी रोपेपछि त्यहाँ देवताको वास भइरहने विश्वास छ। स्वप्नमा पनि यमराजका दूत त्यस घरमा पुग्न नसक्ने र तुलसीको बोट बिरुवामा जल चढाइरहने मानिसको वंशको तिनै लोकमा कल्याण हुने धेरै जनविश्वास प्राचीन कालदेखि नै चलिआएको छ।
तुलसी घरमा राख्नाले सम्पूर्ण देवताहरू त्यही तुलसीमा बस्नुहुन्छ यो चतुर्मासभरि। त्यस कारणले गर्दा प्रातःकालमा उठेर सबेरै भगवती तुलसी माताको पूजा अर्चना गर्छौँ भने हामीलाई कुनै प्रकारको दुःख हुँदैन। त्यहाँ सम्पूर्ण देवताहरूलाई पूजा गर्दा जति पुण्य हुन्छ त्योभन्दा पनि अधिक पुण्य हुनेवाला छ। र त्यति मात्र नभएर चारधाम घुम्दाखेरि जति पुण्य हुन्छ, सम्पूर्ण पृथ्वीमा भएका देवी देवताको दर्शन गर्दा जति पुण्य हुन्छ, तुलसीमा पूजा गर्दा नै त्यति धेरै नै पुण्य प्राप्त हुन्छ।
हरिशयनी एकादशीका दिनदेखि भगवान हरि क्षीर सागरमा शयन गर्नुहुने र कार्तिक महिनाको प्रबोधनी हरिबोधनी एकादशीका दिन जागा गर्नुहुने धार्मिक मान्यता छ। चतुर्मास अवधिमा श्री विष्णु हरि भगवानको पूजा आराधना, चिन्तन, मनन, उपासना र व्रत गर्ने मानिस भगवान विष्णुको प्रिय हुन्छ भन्ने कुरा एकादशी महात्म्यमा उल्लेख छ। हरिशयनी एकादशीको उपासना गरी ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा दिनु, गौदान गर्नु, वस्त्रदान गर्ने गर्नाले मानिसका पूर्व जन्मको सबै पापको नाश भई पुण्यको वृद्धि हुने जनविश्वास छ। साथै मोक्ष प्राप्ति हुने पनि धार्मिक विश्वास छ। हरिशयनी एकादशीका अवसरमा देशभरका नारायण मन्दिरमा, खास गरी फर्पिङ स्थित शेषनारायण मन्दिर, बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठको मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सरस्वती बस्नेतको रिपोर्ट।